तहहरूद्वारा आगामी वर्षको नीति कार्यक्रम र बजेट गाउँ तथा नगरसभामा प्रस्तुत। सबै स्थानीय तहको प्राथमिकतामा जनसहभागितामूलक विकास। दार्चुलाको शैलशिखर नगरपालिकाको आगामी आर्थिक वर्षको बजेट 40 करोड बढी। नौघाट गाउँपालिकाको पाँचौं गाउँसभाबाट नीति कार्यक्रम र बजेट पारित। काठमाडौँको कागेश्वरी र नागार्जुन नगरले आगामी आर्थिक वर्षका लागि 1 अर्ब बढी बजेट ल्याए। भौतिक पूर्वाधारको विकासमा दुवै नगरपालिकाको जोड। 37 करोड बढी बजेट पेश गर्दै बैतडीको मेलौली नगरको चौथो नगरसभा सम्पन्न। पञ्चेश्वर गाउँपालिकाद्वारा पनि गाउँसभामा 33 करोड बजेट पारित। र पोखरा महानगरद्वारा आगामी आर्थिक वर्षका लागि 7 अर्बको बजेट सार्वजनिक। आगामी आर्थिक वर्षलाई पोखरा कर अभियान वर्ष मनाउने महानगरको निर्णय। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। सबै जसो स्थानीय तहले आगामी वर्षको नीति कार्यक्रम र बजेट मंगलबार आफ्नो गाउँ र नगरसभामा प्रस्तुत गरेका छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको दफा 21 मा स्थानीय तहले असार 10 गतेभित्र आफ्नो सभामा आगामी वर्षको नीति कार्यक्रम र बजेट पेश गर्नुपर्ने कानूनी व्यवस्था गरे अनुसार स्थानीय तहले सभामा मंगलबार बजेट पेश गरेका हुन्। गत शुक्रबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753वटै स्थानीय सरकारलाई परिपत्र गरी असार 10 गतेभित्र आफ्नो सभामा बजेट पेश गर्न आग्रह गरेको थियो। कतिपय स्थानीय तहले भने यस अघि नै आफ्नो सभामा बजेट पेश गरिसकेका छन्। संघीय सरकारले जेठ 15 गते र प्रदेश सरकारले असार 1 गते संघ र प्रदेशको व्यवस्थापिकामा बजेट पेश गरिसकेका छन्। स्थानीय तहले संघ तथा प्रदेश सरकारले दिएको अनुदान र आफ्नै आन्तरिक स्रोतलाई आधार मानी आफ्नो सभामा आगामी वर्षको नीति कार्यक्रम र बजेट पेश गरेका छन्। डोटीको दिफाइल सिलगढी नगरपालिकाले आगामी वर्षको नीति कार्यक्रम र बजेट मंगलबार नगरसभामा प्रस्तुत गरेको छ। नगरपालिकाले कुल 43 करोड 7 लाख 21 हजार बजेट विनियोजन गरेको नगरपालिकाका प्रमुख मन्जु मलासीले बताउनुभयो। अनुदान र आन्तरिक स्रोतलाई आधार मानी बजेट प्रस्तुत गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज शर्माले जानकारी दिनुभयो। दार्चुलाको शैलशिखर नगरपालिकाका प्रमुख अमरसिंह धामीले नगरको समानान्तर विकासलाई जोड दिएको बताउनु भएको छ। मंगलबार नगर परिसरमा आयोजित नगरसभामा प्रमुख धामीले आगामी आर्थिक वर्षका लागि कुल 40 करोड 77 लाख बजेट विनियोजन गरेको उल्लेख गर्नुभयो। बजेटले सबै क्षेत्रलाई समेटेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्टले जानकारी दिनुभयो। दार्चुलाको नौघाट गाउँपालिकाले पनि सडक, शिक्षा, स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकतामा राख्दै पाँचौं गाउँसभा सम्पन्न गरेको छ। मंगलबार नौघाट गाउँपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि नीति तथा कार्यक्रमलाई गाउँसभाबाट पारित गरेको हो। गाउँसभामा निर्वाचन क्षेत्र नम्बर ख का प्रदेश सांसद मानबहादुर धामीले स्थानीयका आवश्यकता अनुसारको विकास गर्न गाउँपालिकालाई सुझाव दिनुभयो।
कामना व्यक्त गर्न चाहन्छु। यो पाँचौं गाउँ सभाले आउँदो बजेटतिर इङ्गित गर्नेछ। यहाँको गरिबीलाई न्यूनीकरण गर्नको लागि यो खुल्ला सत्रपछि बन्द सत्रको पनि गाउँसभा आयोजना होला। गाउँसभाका सदस्यज्यूहरू तपाईँहरू यहाँ हुनुहुन्छ।
गाउँपालिकाले हरेक गाउँ बस्ती तथा टोलबाट माग भई आएका योजना तथा कार्यक्रमको आधारमा नीति तथा कार्यक्रम निर्माण गरेको गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीले बताउनुभयो। गाउँपालिकाले हरेक गाउँ बस्ती तथा टोलबाट माग भई आएका योजना तथा कार्यक्रमको आधारमा नीति तथा कार्यक्रम निर्माण गरेको गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीले बताउनुभयो।
पर्यटन प्रवर्धन हुने, वातावरण संरक्षण र दिगो विकासमा टेवा पुर्याउने, गाउँपालिकाको राजस्व सङ्कलन अभिवृद्धि गर्ने।
लैङ्गिक समानता र सामाजिक समावेशीकरणका करणमा अभिवृद्धि हुने, बेरोजगार समस्या समाधानका लागि स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने। यस आर्थिक वर्ष 2076 को बजेट तर्जुमा गर्दा आधार लिएका र आगामी दिन।
नीति तथा कार्यक्रममा सडक, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रको विकासलाई प्राथमिकतामा राखिएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर अर्यालले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्नुभएको छ। कृषि, पर्यटन, जलस्रोत र पशुपालन व्यवसायलाई प्राथमिकतामा राखेर नगरपालिकाका प्रमुख अर्यालले कुल 1 अर्ब 40 करोड 14,600 को बजेट प्रस्तुत गर्नुभएको हो।
नगरपालिकाको एउटा नारा छ, त्यो नारालाई हामीले अगाडि सारेका छौँ। कृषि, पर्यटन, उद्योग र जलाधारलाई हामीले प्राथमिक अब यो नारा बनाएका छौँ र त्यसै आधारमा हामीले सबभन्दा पहिलो कुरा हामीले कृषि क्षेत्रकै प्रवर्धन गर्न चाहन्छौँ। के खास गरी मेलम्ची नगरपालिकाबाट यति।
नगरवासीहरूप्रतिको उत्तरदायित्व, जवाबदेहिता र जिम्मेवारीलाई केन्द्रबिन्दुमा राखेर नीति तथा कार्यक्रम र बजेट ल्याएको नगरपालिकाले जनाएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 57 करोडको बजेट ल्याएको छ। मंगलबार राजधानीमा पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता माधव कुमार नेपालको प्रमुख अतिथ्यतामा सुरु भएको तेस्रो नगरसभाले 1 अर्ब 57 करोडको बजेट ल्याएको हो। नगरपालिकाका प्रमुख कृष्णहरि थापाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नगरपालिकाले पुँजीगततर्फ 1 अर्ब 11 करोड र चालुतर्फ 46 करोड बजेट विनियोजन गरेको छ।
पैसा बजेट चाहिँ क्यारी फरवर्ड गर्दाखेरि यो पटकको बजेट चाहिँ 1 अरब 17 करोडको 57 करोडको हुँदैछ। 1 अरब 57 करोडमा झन्डै झन्डै 46 करोड चालु पुँजी होइन, किनभने अहिले शिक्षा स्वास्थ्य सबै कर्मचारीहरूको सबैको तलब बढेको कुरा छ, पारिश्रमिकहरू बढेको कुरा छ, वृद्ध भत्ताको कुरा बढेको छ। त्यसै गरी अब 1 अरब 57 करोडमा चाहिँ झन्डै झन्डै 1 अरब 11 करोडको बजेट चाहिँ हाम्रो पुँजीगत खर्च हुन्छ। अब यसलाई क्रमागत रूपमा लगेको र अहिले हामी चाहिँ के खुसी छ भने हाम्रो चाहिँ 50-50मा पनि नगरवासीहरू काम गर्न आउनु भएको छ।
नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको जनाएको छ। काठमाडौँको नागार्जुन नगरपालिकाको तेस्रो नगरसभा सुरु भएको छ। प्रदेश नम्बर 3 का सांसद केशव प्रसाद पोखरेलको प्रमुख अतिथ्यतामा मंगलबार सुरु भएको नगरसभामा आर्थिक वर्ष 2076-77 का लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिएको हो। नगरपालिकाले पूर्वाधार विकासलाई प्राथमिकतामा राखी 1 अर्ब 14 करोडको बजेट विनियोजन गरेको छ।
युवा स्वरोजगारी जो चाहिँ नि विदेशमा चाहिँ नि युथहरू चाहिँ नि पलायन हुने, त्यसलाई रोक्नको लागि चाहिँ नि नगरपालिकाले चाहिँ नि एउटा दक्ष जनशक्ति उत्पादन गरेर त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि के अरे रोजगार दिने कार्यक्रम लिएर आएका छौँ। र तपाईँको चाहिँ नि के अरे अर्को सडक।
विगत वर्षका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै नगर विकासका लागि केही नयाँ कार्यक्रम ल्याएको प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले बताउनुभयो।
नीतिगत व्यवस्थाहरू नयाँ कुराहरूलाई राखेका छौँ। एउटा त हामीले दीर्घकालीन विकास लक्ष्यको रूपमा नगरपालिकालाई आगामी 20 वर्षको लागि यो पर्यटकीय नगर, धार्मिक पर्यटकीय गन्तव्यको उत्कृष्ट नगरको रूपमा र समुच्चा पर्यटकीय गन्तव्यको रूपमा देशैभरि र अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने गरेर हाम्रा उत्कृष्ट पर्यटकीय गन्तव्यहरूलाई चाहिँ विकास गर्नेछौँ, पूर्वाधारहरू निर्माण गर्नेछौँ र समग्रमा पर्यटकीय।
नगरपालिकालाई पर्यटकीय नगरका रूपमा विकास गर्ने गरी बजेट विनियोजन गरिएको नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीले बताउनुभयो। ललितपुरको महालक्ष्मी नगरपालिकाले छैटौं नगरसभामा मंगलबार आगामी आर्थिक वर्ष 2076-77 को बजेट सर्वसम्मत पारित गरेको छ।
आइतबारबाट शुभारम्भ भएको नगरसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट लगायत प्रस्ताव गरेका ऐन सर्वसम्मत रूपमा पूर्ण छलफल गरी अनुमोदन गरिएको नगर प्रमुख रामेश्वर श्रेष्ठले जानकारी दिनुभयो। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 97 करोडको बजेट विनियोजन गरेको छ।
यही दिन हामीले शिक्षा ऐन, शिक्षा विधेयकलाई समेत पनि प्रस्तुत गऱ्यौँ र त्यसलाई 9 गते नीति तथा कार्यक्रमलाई अनुमोदन गऱ्यौँ र त्यसपछि 9 गते हामीले महालक्ष्मी नगरपालिकाको बजेटलाई चाहिँ बजेट घोषणा गऱ्यौँ र त्यसपछि त्यसलाई 10 गते आज बजेटलाई हामीले सर्वसम्मत रूपबाट पारित गऱ्यौँ र त्यसपछि यसलाई व्यवस्थित गर्ने ऐनहरू समेतलाई पनि हामीले पारित गऱ्यौँ। यसरी महालक्ष्मी नगरपालिकाले 8 गतेदेखि आजसम्म जुन 3 दिन।
नगरपालिकाले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको जनाएको छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाको पाँचौं गाउँसभा मंगलबारदेखि सुरु भएको छ। गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्रीको अध्यक्षतामा गाउँसभा सुरु भएको हो। गाउँसभामा गाउँपालिकाका उपाध्यक्ष कमलादेवी कार्कीले आर्थिक वर्ष 2076-77 का लागि 35 करोड 72 लाख 59 हजार अनुमानित बजेट पेश गर्नुभएको छ।
हुन्छन् त्यो कमी कमजोरीहरूलाई सच्याउने टाइम पनि दिएर र यहाँहरूले पनि सहयोग गरेर हामीले कमी कमजोरी भएका ठाउँहरूमा जसरी बजेट सीमा निर्धारण गर्दाखेरि कुनै कमी कमजोरी भएका छन् भने भएपछि यहाँहरूले पनि त्यसलाई सहयोग, त्यसलाई सच्याउने समय दिने र अनि सच्याउनको लागि यहाँहरूले सहयोग।
गाउँपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर नीति, कार्यक्रम तथा बजेट पारित गरेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दोलखाको सैलुङ गाउँपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि 38 करोड 64 लाख 44 हजारको बजेट विनियोजन गरेको छ। पूर्वाधार विकासलाई प्राथमिकता दिँदै गाउँपालिकाले मंगलबार बजेट विनियोजन गरेको हो, जसमा पूर्वाधार विकासतर्फ 10 करोड 40 लाख विनियोजन गरेको छ। 20 वर्षपछिको सैलुङको परिकल्पना गरी गरिबी न्यूनीकरण, उच्च आर्थिक वृद्धिदर हासिल गर्ने, पर्यटन क्षेत्रको विकास गरी रोजगारी सिर्जना गर्ने उद्देश्य राखेको छ, जसमा सशर्ततर्फको नेपाल सरकार र प्रदेशको कुल 14 करोड 23 लाख 94 हजार रहेको सैलुङ गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालले जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 5 अर्ब 17 करोड 96 लाख 32 हजारको बजेट प्रस्तुत गरेको छ। महानगरपालिकाको मंगलबार ललितपुरमा आयोजित चौथो नगरसभामा मेयर चिरीबाबु महर्जनले आगामी आर्थिक वर्ष 2076-77 का लागि सो बजेट पेश गर्नुभएको हो। नगरसभामा पेश गरिएको बजेटमा सबैभन्दा बढी पूर्वाधार विकासमा खर्च गर्ने उल्लेख गरिएको छ। बैतडीको मेलौली नगरपालिकाको चौथो नगरसभा सम्पन्न भएको छ। आगामी आर्थिक वर्ष 2076-77 को नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गर्दै नगरसभा सम्पन्न गरिएको हो। आगामी आर्थिक वर्षका लागि नगरपालिकाले कुल 37 करोड 65 लाख 89 हजार बजेट पेश गरेको छ।
गरेर अगाडि बढ्यौँ र एकाअर्काप्रति सहयोगको भावना लिएर अगाडि बढ्यौँ भनेपछि निश्चय नै यो अहिलेको आवश्यकता र यो हाम्रा नीति कार्यक्रमहरू सफल हुनेछ। अब यसलाई बुझ्नुको लागि यदि यहाँहरूलाई कम छ भनेपछि हामी वडा अध्यक्षज्यू मार्फत वडा।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै क्षेत्रको समानान्तर विकासलाई केन्द्रित गरिएको नगरपालिकाका उपप्रमुख राधाकुमारी ओझाले जानकारी दिनुभयो।
एकजना कृषकलाई च्याउ खेतीको विशेष प्रोत्साहन गरिनेछ। साथसाथै मौरी पालनमा पनि जोड दिइनेछ। किसानको आर्थिक स्तर वृद्धि गर्न फलफुल खेतीतर्फ ओखर, सुन्तला, मौसमी, अनार, नासपति, कागती, निम्बु, आरोगड, आँप, लिची, किमी, केरा इत्यादिमा जोड दिइनेछ।
नगरपालिकाले पूर्वाधार निर्माणमा स्थानीयको सक्रियता बढाउने लक्ष्य लिएको जनाएको छ।
दार्चुलाको मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको बताउनु भएको छ। गाउँपालिकाले कुल 32 करोड 26 लाख 29 हजारको बजेट गाउँसभाबाट पारित गरेको हो। समावेशिताका आधारमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरूले उल्लेख गर्नुभयो। नुवाकोटको विदुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी र कृषिलाई मुख्य प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा बजेट सार्वजनिक गरेको छ। विदुर नगरपालिकाको पाँचौं नगरसभामा नगरपालिकाका प्रमुख सञ्जु पण्डितले समृद्ध र सुखी नेपालीको अभियानलाई आत्मसात गर्दै जनताको माग र आवश्यकतालाई अविलम्ब हुने गरी नीति तथा कार्यक्रम ल्याइएको बताउनुभयो। काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 61 करोड बढीको बजेट सार्वजनिक गरेको छ। मंगलबार नगरपालिकाका प्रमुख टिपी शर्मा तिमिल्सिनाले नगरसभाबाट कुल 61 करोड 6 लाख 52 हजारको बजेट पारित गरेको बताउनुभयो। पूर्वाधारको समानान्तर विकासलाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित गरिएको प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाईले जानकारी दिनुभयो। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको पाँचौं गाउँसभा सुरु भएको छ। मंगलबार गाउँसभामा आगामी आर्थिक वर्ष 2076-77 का लागि नीति, कार्यक्रम तथा बजेट प्रस्तुत भएको छ। असार 25 गते पुनः गाउँसभाको आयोजना गरिने गाउँपालिकाले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। बैतडीको पञ्चेश्वर गाउँपालिकाले पनि गाउँसभाबाट आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट पारित गरेको छ। मंगलबार आयोजित गाउँसभाबाट गाउँपालिकाले कुल 33 करोड 44 लाख 50 हजारको बजेट पारित गरेको गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दले जानकारी दिनुभयो। गाउँपालिकाले शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको प्रमुख प्रशासकीय अधिकृत कमलावती भट्टले बताउनुभयो। डोटीको बढीकेदार गाउँपालिकाको पाँचौं गाउँसभाबाट आगामी आर्थिक वर्षका लागि 21 करोडको बजेट सार्वजनिक गरिएको छ। गाउँपालिकाले पर्यटन र शिक्षामा बढी लगानी गर्ने नीति लिएको गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर चन्दले बताउनुभयो।
परिचालनबाट समृद्धिको आधार तयार हुने कुरामा आशावादी छु। उपस्थित सभा सदस्यहरू, दिगो र व्यवसाय कृषि विकासद्वारा कृषि क्षेत्रलाई आत्मनिर्भर उन्मुख बनाउने दिशामा गाउँपालिका अग्रसर रहन्छ।
गाउँपालिकाले शिक्षा, कृषि, स्वास्थ्य, खानेपानी, पर्यटन र सडकलाई प्राथमिकतामा राख्दै गाउँसभा सम्पन्न गरेको जनाएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति, कार्यक्रम र बजेट पारित गरेको छ। नगरपालिकाका प्रमुख जीवनराज थापाका अनुसार आगामी आर्थिक वर्षका लागि कुल 52 करोड 2 लाख 13 हजार 261 को बजेट विनियोजन गरिएको छ।
भन्नुहोस् र म यो ठाउँमा हाल्छु, तपाईँ यो ठाउँमा हाल्नुहोस्। किनभने पहिला सिस्टम तलबाट जाने भन्दा पनि यो माथिबाट आउने नगरसभा बजेट बनाउने कुराहरू त्यो भएको हुनाले, त्यो सिस्टम भएको हुनाले जेठ 15 गते बजेट विनियोजित गर्ने सङ्घले गर्यो।
सामाजिक क्षेत्रलाई सन्तुलित ढंगले अघि बढाउने नगरपालिकाको रणनीति रहेको छ। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 7 अर्ब 54 करोड बजेट प्रस्तुत गरेको छ। जसमध्ये संघीय सरकारबाट 3 अर्ब 33 करोड 78 लाख 80 हजार, गण्डकी प्रदेश सरकारबाट 47 करोड 96 लाख 83 हजार र आन्तरिक आयबाट 2 अर्ब 50 करोड 29 लाख 17 हजार प्राप्त हुने महानगरको अनुमान रहेको छ। महानगरले आगामी आर्थिक वर्षलाई पोखरा कर अभियान वर्ष मनाउने निर्णय गरेको छ।
भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि कुल 2 अर्ब 13 करोड 10 लाखको अनुमानित बजेट पेश गरेको छ। मंगलबार पाँचौं नगरसभामा उपप्रमुख रजनी जोशीले अनुमानित बजेट पेश गर्नुभएको हो। नगरपालिकाले सबैभन्दा बढी सम्पदा संरक्षण तथा विकास निर्माणका लागि कुल बजेटको 34.21% अर्थात् 72 करोड 91 लाख 10 लाख बजेट छुट्याएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहहरूद्वारा आगामी वर्षको नीति कार्यक्रम र बजेट गाउँ तथा नगरसभामा प्रस्तुत। सबै स्थानीय तहको प्राथमिकतामा जनसहभागितामूलक विकास। दार्चुलाको शैलशिखर नगरपालिकाको आगामी आर्थिक वर्षको बजेट 40 करोड बढी। नौगाछ गाउँपालिकाको पाँचौं गाउँ सभाबाट नीति कार्यक्रम र बजेट पारित। काठमाडौँको कागेश्वरी र नागार्जुन नगरले आगामी आर्थिक वर्षका लागि 1 अर्ब बढी बजेट ल्याए। भौतिक पूर्वाधारको विकासमा दुवै नगरपालिकाको जोड। 37 करोड बढी बजेट पेश गर्दै बैतडीको मेलौली नगरको चौथो नगरसभा सम्पन्न। पञ्चेश्वर गाउँपालिकाद्वारा पनि गाउँसभामा 33 करोड बजेट पारित। र पोखरा महानगरद्वारा आगामी आर्थिक वर्षका लागि 7 अर्बको बजेट सार्वजनिक। आगामी आर्थिक वर्षलाई पोखरा कर अभियान वर्ष मनाउने महानगरको निर्णय। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।